मेरो बोतल नै भइदियो, माया मार्यो तिमीले मलाई छाडी गयो। अब साथी मेरो बोतल नै भइदियो। तिमी नै हौ कि मेरो छेउमा आउने, जलेको मुटुलाई हातमा खेलाउने। तिमी नै हौ कि मेरो छेउमा आउने, जलेको मुटुलाई हातमा खेलाउने। सपना हो कि विपना आज यो हाल भयो। अब साथी मेरो बोतल नै भइदियो। तिम्रो कालो कपाल सन्तोषी माता हो कि जाली माता हो कि जाली माता हो कि, तिम्रो मिठो किस अमृत हो कि विष, तर के गनायो उठ्यो यो खजुरेलाई रिस। कोलगेट लाउँछौ कि कोइला, ओ बहिनी तिम्रो दाँत कि जात मैला। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाडको, हौ छिप्पेको भाती जाडको। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु हो।
नमस्कार, पूर्वेली न्युजको युट्युब च्यानल पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यति बेला हामी एकजना पुराना सर्जक जो ओझेलमा हुनुहुन्छ, यहाँ स्थानीय स्तरमा निकै चर्चित हुनुहुन्छ, तथापि राष्ट्रिय स्तरमा उहाँको चर्चा कम छ र निकै राम्रो गिटार बजाउनुहुन्छ, यसै गरी निकै राम्रो गीत गाउनुहुन्छ, लगायत उहाँसँग विभिन्न चाहिँ प्रतिभाहरू रहेका छन्। उहाँलाई खोज्दै हामी यतिखेर यो धरानमा आइपुगेका छौँ। सबैभन्दा सुरुमा म उहाँलाई परिचित गराउन चाहन्छु। आज हामीसँग कुराकानीका लागि हाईजिङ सुनिलका नामले परिचित सुनिल राणा मगर हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुनिलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हाम्रो भाइहरूलाई, एकदम आराम कुशल एकदम।
आरामै हुनुहुन्छ? अब यो अलिकति युनिक लाग्छ तपाईँका हरेक कुराहरू।
हजुर हजुर।
सबैभन्दा सुरुमा त तपाईँको नाम नै युनिक छ। यो नामको विषयमा अलिकति भनिदिनुहोस् न, कसरी तपाईँको यो नाम चाहिँ रहन गयो?
यो नाम चाहिँ रहन गयो भन्ने कुरो त धेरैले गरिसकेका छन् होइन। मैले नि अब दिनै पर्यो उत्तर त अब होइन। अब पहिला मेरो भनौँ न हाईजिङ सुनिल कसरी रह्यो भन्ने चाहिँ अब पहिला अब जुन मेरो भनौँ अलिकति माया मोहको गर्लफ्रेन्ड थियो, क्षणिक माया प्रीतिको लागि उसले मलाई चाहेको थिएछ होइन। उसको बाबा चाहिँ ब्रिटिस गोर्खा आर्मी हुँदाखेरि धरानमा ब्रिटिस गोर्खा आर्मी थियो पहिला, क्याम्प थियो, अहिले त छैन। त्यो समयमा चाहिँ अब भनौँ उसले मलाई अब मन परायो भनौँ, मलाई मसँग पट्यो। त्यहाँदेखि मेरो साथीहरू त ला अब लु यो पो हिरो भएछ भन्ने भयो अब साथीहरूलाई। अब के भन्नु अब, त्यहाँदेखि केटाहरूले ऊ लु है लु अब तेरो ससुरा बुढो हाईजिङ अफसर, तँ पनि हाईजिङ अफसरै भइस् भने त्यहाँदेखि मेरो नाम चाहिँ तिनीहरूले राखिदियो।
तपाईँले आफ्नो नाम कसरी रहन गयो त बताइसक्नुभयो। अब यो निकै लामो समय पनि भइसक्यो। त्यस पछाडि तपाईँको जुन माया प्रेमबाटै हामीले सुरुवात गऱ्यौँ कुराकानीका क्रममा होइन, तपाईँको माया प्रेम पनि भयो। त्यस पछाडि तपाईँले चाहिँ तपाईँको माया कसरी छुट्यो र अहिलेसम्म तपाईँ अविवाहित नै रहनुभयो, त्यो प्रसङ्ग पनि जोडिदिनुहोस्।
अब भाइ त अब मलाई अब भनौँ अब बिहानदेखि म एकदम ड्रङ्कर हो, म त एकदम खाने बानी छ उहिलेदेखि। के गर्नु अब, छोड्दैछु खाँदैछु छोड्दैछु खाँदैछु, जिन्दगी यतिकै चल्दैछ होइन। र मलाई त्यस्तो भनौँ अब घरमा बुहारी लाने बिहा गर्ने खालको मेरो सोचाइ आउँदैन। अब त्यो बाहिर बाहिर गर्लफ्रेन्डहरू त्यो त भइहाल्छ, त्यो त होइन, त्यही हो, सांसारिक नियमै हो होइन।
तपाईँलाई अफिसरको छोरीले चाहिँ कसरी छोड्यो?
अब आफसे अब आफ्नै धुनमा, उनीहरू कहाँ गयो अब म पनि कहाँ गएँ, आफ्नै धुनमा।
तपाईँ हङकङमा जन्मिनुभयो, कहिले र कसरी धरान आइपुग्नुभयो?
मेरो बाबा ब्रिटिस गोर्खा आर्मीको लेफ्टिनेन्ट हुनुहुन्छ, उहाँ पेन्सनर। म 1966मा हङकङमै जन्मेँ। Wilfred Barrack British family hospital भन्छ, BMH होइन, त्यहाँ जन्मेँ। र अब पेन्सन आएपछि त अब नेपाल त आउनु पऱ्यो नि त होइन। त्यो नेपाल आएर अब मेरो बाजेको पालादेखि नै हो धरान चाहिँ भित्रिएको।
तपाईँ निकै राम्रो गिटार बजाउनुहुन्छ, तपाईँ उत्तिकै राम्रो गीत पनि गाउनुहुन्छ। कहिलेदेखि गाउन थाल्नुभयो र बजाउन थाल्नुभयो?
मैले चाहिँ त्यो म जब हङकङ गोर्खा स्कुल पढ्दाखेरि चार क्लास पढ्दाखेरि नै मैले बजाउन थालेको। मेरो एकजना दिपक दाई हुनुहुन्छ, दिपक थापा, जो चाहिँ उहाँ चाहिँ अब विदेश जाने मायुलाई भन्ने गीत चाहिँ एकदम प्रचलित छ उहाँको होइन। उहाँको घर काठमाडौँमै छ, पोखरा पनि हो उहाँको घर। र उहाँ हामी चाहिँ उता हङकङमा गोर्खा स्कुलसँगै पढेको, एउटै स्कुल पढेको, मभन्दा सिनियर दाईहरू, सिनियर क्लासको दाईहरू, र म चाहिँ उहाँहरूसँगै हिँड्थेँ। र उहाँकैबाट मैले यो प्रतिभाहरू नेपाल आएपछि हाम्रो देवेन्द्र दाईहरू, रत्नचोकको र वेद सुब्बा भन्ने दाईहरू, अब सिनियर दाईहरू थुप्रो छन्, अब सुवर्ण दाईहरू, देवराना दाईहरू, नेपालको चर्चित एकदम स्टारहरू उहाँहरू, सिनियर एकदम, उहाँहरूकैबाट मैले प्रतिभा।
तपाईँ निकै राम्रो गिटार बजाउनुहुन्छ अनि तपाईँको गायनको त कुरै नगरौँ, तपाईँका चाहिँ थुप्रै फ्यानहरू हुनुहुन्छ। तपाईँलाई अहिले चाहिँ देश विदेशबाट हेरिरहनु भएको छ यो हाम्रो च्यानल। तपाईँको एउटा गिटारसहितको गीत हामी सुन्छौँ र उहाँहरूलाई पनि देखाउँछौँ, तपाईँका शुभचिन्तक र प्रशंसकहरूलाई।
हजुर, ल म प्रस्तुत गरेको छु है। पहिला खजुरेको मर्निङ वक होइन, मेरो साथी खजुरेको मर्निङ वक। एक बिहानै बिफोर the खुकुरीका भाले पनि छक्क परेको, आँखाभरि कचेरा बोकेर खजुरे जुरुक्क उठ्यो। हिजो बेलुकी पखको रक्सीको बोतलसँग आसपास खेल्न थाल्यो। ढोकाको कुनाबाट रक्सीको बोतल खजुरेलाई हेर्दै मुसु मुसु हाँस्दै, बोतलभित्र रक्सी झन् भुँडी मिची मिची हाँस्दै, तर पछिबाट खजुरेले ढ्याप्प बनायो, आसपासमा खजुरेले जित्यो। अब भने खजुरे बोतल स्वाट्ट बनाएर पाइला चाल्यो भानुचोकतिर। अघि अघि क्याम्पस पढ्ने ठिटीहरू लामो कपाल हल्लाउँदै, पछि पछि खजुरे गुड मर्निङ बहिनी हो, गुड मर्निङ गुड मर्निङ भन्दा पनि ती ठिटीहरूले गुड मर्निङ फर्काएनन्। खजुरेलाई कस्तो चित्त दुख्यो। अब भने खजुरे चिच्याउँदै गुनगुनाउँदै, तिम्रो कालो कपाल सन्तोषी माता हो कि जाली माता हो कि जाली माता हो कि, तिम्रो मिठो किस अमृत हो कि विष, तर के गनायो उठ्यो यो खजुरेलाई रिस। कोलगेट लाउँछौ कि कोइला ओ बहिनी तिम्रो दाँत कि जात मैला, साइला माइला काइला यो खजुरेले लान्न पहिला। अब भो यो खजुरेलाई ठिक्क वाक्क प्याक्क न्याक्क दिक्क, वाक्क प्याक्क न्याक्क दिक्क।
कान्छा आज जागरण कहाँ छ, आज जागरण कहाँ छ? ला खजुरे जागरणको क्यालेन्डर ल्याउन त भुलेछु पो खाएको जोसमा।
यो एकदमै चाहिँ तपाईँको सुमधुर आवाज, त्यसै गरी यो चाहिँ जुन तपाईँले गिटार बजाइरहनु भएको छ यसको अब प्रशंसा कति अब हाम्रो प्रशंसा चाहिँ अपुरो हुनसक्छ। अब तपाईँले अघि पनि कुरा उठाउनुभयो, खजुरेलाई सम्झिनुभयो सुरुमै। अब जुन यो धरानको एकदमै चर्चित खजुरे, तपाईँसँग खजुरेको सङ्गत कसरी भयो?
अब हामी अब उता पल्टनबाट पेन्सन आएर नेपाल आयौँ। 1982बाट खजुरीसँग मेरो भेट भयो दैव संजोगले गर्दा। त्यहाँदेखि त आजसम्म पनि भेट भइरहेछु, सिधै हो होइन।
खजुरेले तपाईँलाई छोडेर गएको लगभग 4-5 वर्ष बितिसकेको छ, कसरी सम्झिनुहुन्छ खजुरेलाई यति बेला?
4-5 वर्ष। अब सम्झेर के गर्नु, कोही कोही बेला सपनामा आउँछ, त्यो सेतो ग्लासमा रक्सी बोकेर, रक्सी पनि यसो हेर्छु कि सपनामा आम्मा दहीमै जस्तो हुन्छ रक्सी पनि, त्यहाँदेखि वाक्क लाग्छ, म पनि वाक्क भएर सुतेको हुन्छु। त्यहाँदेखि उता जा भनेर खुट्टाले लात्ताले दिएको रक्सी पनि त्यसले घोप्टायो सपनामा के, सपनाको कुरा चाहिँ। बरु म त झसङ्ग बिउजेँ, अब्बै साले खजुरे त भूत पो भइसकेको छ त, यसो हेर्छु छैन कोठामा त।
तपाईँको नजरमा खजुरेको हो?
त्यस्तोसम्म भएको छु म।
तपाईँको नजरमा खजुरेको हो?
अब मेरो मुटु नै हो नि, एकदम।
यो खजुरेले छोडेर गएपछि तपाईँलाई उसको अभाव कतिको महसुस हुन्छ?
यस्तो अब मान्छेमा हुँदो रहेछ होइन, त्यो तातोमा मात्र हुँदो रहेछ क्या होइन, आलो सम्झनाहरू हुँदो रहेछ, पछि पानी हुँदै गएपछि चाहिँ आफै सेलिँदै जाँदो रहेछ। अब सधैँभरि त्यही उयस एउटै उयसमा त जान त भएन नि होइन, नभए त मान्छे त पागल भएर झुन्डेर मर्छ, कोही डाइ फान्छ कहाँ कहाँ आम्मामा होइन, हो कि होइन? बरु बिस्तारै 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 बास।
यो ब्रिटिस प्रेमिकाको बढी याद आउँछ कि खजुरेको बढी याद आउँछ?
खजुरेको बढी याद आउँछ नि आम्मामा एकदम।
यो जुन तपाईँको आम्मा मामा भन्ने एउटा थेगो छ है, यो चाहिँ निकै चर्चित पनि छ, यो चाहिँ कसरी सिक्नुभयो?
खोइ यो त खोइ अब ऊ भगवान्ले नै सिकाउनु भएको जस्तो छ, आफसे आफ आइहाल्छ, के गर्नु अब होइन।
यो जस्तो यति धेरै गीतहरू गाउनुभयो, यति गिटारहरू बजाउनु भयो, तपाईँ आफैले चाहिँ गीत किन रेकर्ड गराउनु भएन?
खोइ त्यो हुनु पनि पऱ्यो नि त, अब गोजीभरि गुचा र चिप्पु बोकेर कहाँ चल्छ त अन्त, आमा पैसा त बोक्नु पऱ्यो, भए पो बोक्नु त अन्त, के गर्नु अब, यस्तै भयो हौ भाइ। अब
दैनिक दिनचर्या चाहिँ तपाईँको कसरी चलिरहेको छ?
जे होस् खानु लाउनु सुत्नु चाहिँ धन्न पुगिरहेछ होइन, मलाई एकदम ठिक छ। म मान्छेहरूलाई म भित्री आत्माले म हेल्प पनि गर्छु एकदम होइन, सक्दो हेल्प त गर्नु पऱ्यो र उहाँहरूले पनि मलाई गर्छ, सबैले गर्छ, सबैले माया गर्छ, मलाई त्यति भए पुग्यो।
यो भिडियो हेरिसकेपछि तपाईँलाई कोही सहयोगी, शुभचिन्तक र दाताहरूले तपाईँको आवाजमा गीत रेकर्ड गराइदिन्छु भन्यो भने त्यति बेला के भन्नुहुन्छ?
अब खोइ भन्नु त क्यालकुलेटरमा हिसाब गऱ्यो भने पनि धेरै क्यालकुलेटरै फुट्छ होला, गर्ने चाहिँ आउँदैन, खालि भन्ने चाहिँ थुप्रै आउँछ।
आश्वासन चाहिँ धेरै आयो,
आश्वासन धेरै आयो तर एडभान्स एक्सनमा चाहिँ आएन।
हामी कुराकानीका क्रमलाई फेरि जोड्छौँ, तपाईँको अर्को एउटा गीत सुन्छौँ, किनकि तपाईँ त अब गीत सङ्गीतमै लागेको मान्छे, गीत सङ्गीतमै रमाउनुहुन्छ, तपाईँको गीत सङ्गीत नै बढी तपाईँका शुभचिन्तकहरू सुन्न चाहनुहुन्छ।
हजुर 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 हजुर। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊँ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊँ। सरर हौ ट्र्याक्टरमै चढ्न पाऊँ भाग्य भए, हौ ब्रेकफास्टमै रक्सी पिउन पाऊँ। घर त खजुरेको हौ यहाँ होइन पहाडको, याद आउँछ हौ छिप्पेको भाती जाडको, हौ छिप्पेको भाती जाडको। छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु, छोरी भइन् सरस्वती तर भइन् चालु हो, छोरा भए खजुरे जस्तो पढ्न लेख्न आलु।
अब तपाईँका आगामी योजनाहरू के छन्, के गर्ने सोच बनाउनु भएको छ?
अब त्यो त अब जस्ट फर टुडेले नै बताउँछ अब होइन, टुमोरो के हुन्छ अब मलाई नै थाहा हुँदैन अब के हुन्छ।
जस्तो अब गीत सङ्गीतमा केही योगदान गरौँ, अब मरेर जाँदा पनि कम्तीमा केही चाहिँ मेरो पनि सिर्जनाहरू रहोस्, मलाई सम्झिरहन् भन्ने त्यस्तो केही लागेको छ?
अब कोसिस गर्छु होइन, कोसिस गर्दैछु म, प्रयासमा एकदम ढिट सङ्कल्प लिएर म अगाडि बढ्दैछु। अब चाहिँ प्रथम कुरो चाहिँ मैले अब त्यही हो, मेरो यो ड्रिङ्क गर्ने बानी एकदम नराम्रो छ, यो चाहिँ मैले होइन, त्यस कारण मैले सोचिसकेको छु कि अब चाहिँ म कन्ट्रोल गर्छु एकदम।
जस यो सोमरसलाई घटाएर अमृत रस चाहिँ प्रयोग गर्छु भन्ने हो?
एकदम एकदम हुँदैछ। 100%मा अब 85% त घुसिसकेको छ, अब 15% अब गाह्रो पर्दो रहेछ क्या होइन, आफूलाई सुधार्नु गाह्रो पर्दो रहेछ, बिगार्नु सजिलो, बिग्रिनु सजिलो, सप्रिनु गाह्रो पर्दो रहेछ, के गर्नु अब।
गीत सङ्गीतमा यो गर्छु म, गीत सङ्गीतलाई यो योगदान गर्छु, राष्ट्रलाई यो योगदान गर्छु भन्ने केही सोच्नु भएको छ?
खोइ अब त्यो त अब मैले गरेर हुने होइन, अब गर्नेहरू त्यत्रो छ देशभरि होइन, खोइ आजसम्म खोइ केही भएको पनि छैन। खोइ त्यो यो क्वेसन चाहिँ उहाँहरूलाई नै गर्नुपर्छ, नेताहरूलाई।
जस्तो तपाईँ जस्ता कलाकारले पनि आफ्नो क्षेत्रबाट योगदान गर्न सकिन्छ नि त।
अब खोइ हामीलाई सोद्धा पनि सोध्दैन, सक्छस् कि सक्दैनस् भन्ने उयो नै हुँदैन होइन। अब के गर्नु भयो, हामी आफै अब दुःख सुख गऱ्यो खायो होइन, त्यही हो। सबै छरछिमेकीहरूसँग, सबै मान्छेहरूसँग, अब दाजुभाइ दिदीबहिनीसँग, बडाबडी मामाहरूसँग राम्ररी एकदम राम्रो बोली वचन लिएर बस्न सक्नु पर्यो, हट एटिच्युडमा काम गर्न सक्नु पर्यो।
स्थानीय सरकार पनि गठन भएको छ, एक वर्ष भयो। अब तपाईँ यति राम्रो प्रतिभा हुनुहुन्छ, तपाईँले यो ठाउँको लागि धेरै गर्न सक्नुहुन्छ, तपाईँलाई स्थानीय सरकारले हेरिदियोस्, मेरो लागि पनि केही गरिदियोस् जस्तो लागेको छ?
त्यो त अब सोचाइ त हुन्छ नि, अब सोचाइ त हुन्छ, मेरो मात्रै होइन सबैको छ नि। अब पिछडिएकोहरू कति छ, अब आइस्रोत कम हुनेहरू के के भन्छ नि, अब उनीहरू कति छ। अब गरिबीकरणले गर्दा पनि कति अब डुबिरहेको छ बिचराहरू, अन्धकारमै छ। अन्त अब हुनेहरूले पो ढाक ढाक ढुकढुक ढाक ढाक ढुकढुक पैसा निकाल्छ, त्यहाँदेखि गीतहरू रेकर्ड गर्छ, आपाना चापाको गीतहरू मन पनि पर्दैन। अब त्यस्तो गीत त अब इन्डियाले कति निकालिसकेको हुन्छ, उता के नेपालको ढाक ढाक ढुकढुक एकछिन चल्छ, त्यहाँदेखि चल्दैन होइन। गीत सङ्गीत भनेको त एकदम होस् न, सातौँ सातौँ जन्म तक होइन, आफूले एकदम गरेर गर्नुपर्छ, एकदम भावना चाहिँ डुबाइवरी हो किन, त्यसरी गर्दैन क्या।
तपाईँलाई दैनिक जीवन चलाउन चाहिँ जस्तो खान बस्न लाउन त्यस्तो केही समस्या छ?
त्यो त अहिले जे होस् अब त्यही हो नि, अब लुटी खायो भुटी खायो भने जस्तै हो, ठिकै छ एकदम। यसो खोले सोले खानु त पुग्छ, पुगिरहेको छ होइन। यसो घाम पानी छेक्नु पाइरहेको छु, एकदम ढुक्कै छ, एउटै जिउ भएर।
तपाईँको एउटा गीत सुन्छौँ अनि हामी बिदा लिन्छौँ।
ल एउटा गीत। ल र ल ल ल ल हे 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 ल र ल ल ल ल ना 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 ना।
साथी मेरो बोतल नै भइदियो, तिमी नै हौ कि मेरो छेउमा आउने, जलेको मुटुलाई हातमा खेलाउने, तिमी नै हौ कि मेरो छेउमा आउने, जलेको मुटुलाई हातमा खेलाउने, सपना हो कि विपना आज यो हाल भयो, अब साथी मेरो बोतल नै भइदियो। हे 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 ला रा ला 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 रा ला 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 ना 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 ना।
तपाईँको हामीले गीत पनि सुन्यौँ, अब तपाईँको गिटार पनि सुन्यौँ, तपाईँका कुराहरू पनि सुन्यौँ।
हजुर धन्यवाद।
अब तपाईँलाई यो बिचमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
हाम्रो भाइ भनौँ अब होइन, साइनो नै केलाइहाल्नुपर्छ होइन। म अब नचिनेपछि को को होइन, चिनेपछि माया मोह भने जस्तै होइन। ल है, हाम्रो भाइहरूलाई एकदम मलाई एकदम खुसी लाग्यो, मेरो लागि तपाईँले सहयोग गरिदिनु भएको छ होइन। ल धेरै धेरै धन्यवाद। र म पनि कोसिस गर्छु अब तपाईँहरूको फेस म राति पनि सम्झिन्छु होइन। त्यहाँदेखि अब हुन्छ नि मलाई पनि एउटा होइन, हेत भाइहरूले त्यत्रो गरिदिइरहेछ, म पनि पछाउनुपर्छ भाइहरूलाई अब भनेर राम्रो होइन, लाइक this.
हुन्छ, हामीलाई समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।